भिडियो चाहिँ तीजको शुभकामनाको लागि पनि बनाएको थिएँ हल्का, तर ढिलो भयो, त्यसको लागि माफ गर्नुहोला। भिडियो चाहिँ हेरेर सब्सक्राइब, लाइक सबै गरिदिनु होला है।
नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल धर्लामी खानामा। अनि हार्दिक मङ्गलमय शुभकामना है तीजको सबैजनालाई। अनि मेरो भिडियो कहाँदेखि हेरिरहनु भएको छ, सबैले मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है। यहाँ चाहिँ अब दोकानमा बसेको, घरि यता हेर्नुपर्छ, घरि उता हेर्नु पऱ्यो, मान्छे आइरहँदा यस्तै छ। अनि के छ त खबर तपाईँहरूको? काम चाहिँ यस्तै चलिरहेको छ, खासै काम पनि छैन भन्ने कि छ भने दोकानको काम यस्तै, कहिले मान्छे आउँछ कहिले आउँदैन, यस्तै छ। नेपालमा बस्नुहुनेहरूले चाहिँ सबैले तिज रमाइलो मान्नु भएको होला, रमाइलो गर्नु भएको होला, खाने पिउने रमाइलो गर्ने त्यही हो कि। पहिला पहिला जस्तै दुःखद घटनाहरू सुनिन्छ, कहिले कस्तो दुःखद घटना भन्नाले अब खाने पिउने धेरै हुन्छ, अनि त्यसपछि तत र मत गर्ने त्यही त हो। त्यसमा चाहिँ सबैजना केयर हुनुपर्ने हो। अब त्यस्तै त हो, खाएको बेलामा के गर्ने। त म भन्दा के भन्छ अरे, त भन्दा म के कम भन्छ, अनि त्यसपछि त्यस्तै हो। आजभोलि त झन् विकृतिमाथि विकृति, विकृतिमाथि विकृति, के हो के के हो, यस्तै छ। हामी चाहिँ परदेशतिर न दसैँ न तिहार भन्नाले अब 12 महिनाको 12 महिनाको चाड चाहिँ खलास सिद्धिन्छ, म त्यति थाहा हुँदैन। कहिले कहिले त 10-15 दिन घरतिर, नेपालतिर घरतिर फोन नगर्ने हो भने त कुन चाड आयो कुन चाड गयो थाहै हुँदैन। अब त फेरि भन्नु होला तपाईँहरूले, अहिलेको जमानामा नि कुन कुनामा बसेको हो र भनेर, तर अहिले चाहिँ त्यस्तो होइन। त्यो चाहिँ भन्नु होला, त्यो भन्नु होला कुन जमानामा बसेको भनेर। अब हुन्छ हुन त क्यालेन्डरहरू हेरिन्छ, न्युज हेरिन्छ, सबै हेरिन्छ, तैपनि कहिले काम हुन्छ, कहिले कता हुन्छ, कहिले के हुन्छ, अब हुँदैन नि त त्यति साह्रो। भन्न त अब मान्छे कहाँ चन्द्रमामा गएर घर बनाए, अहिलेसम्म नेपालको दसैँ तिहार चाडपर्व थाहा पाउँदैनस् भन्ला, भन्ने कुरा जायजै हो अहिलेको जमानामा यस्ता कुराहरू। त्यही पनि कहिले 10-15 दिन अब यस्तै विदेशतिर अब कन्स्ट्रक्सन लाइनहरूतिर, हामी त अझै बजारमा सिटीमै छौँ, रियादमै छौँ, कन्स्ट्रक्सन लाइनतिर हुनेहरूलाई त गाह्रै हुन्छ नि। अब नेट पनि चल्दैन, केही पनि हुँदैन, अनि के हेर्ने कता हेर्ने भन्नेलाई त सहिलो हुन्छ, तर जो भोग्या मान्छे हुन्छ त्यसलाई चाहिँ थाहा हुन्छ कि। त्यही भएर जसले भोग्छ त्यसलाई मात्रै थाहा हुन्छ, उसलाई उसको दुःख के हो भन्ने कुरा उसैलाई मात्रै थाहा हुन्छ। बाहिरबाट त अब फेरि सोचाइ त धेरै हुन्छ, एउटाले यस्तो भन्छ, ए यस्तो उस्तो भनिहाल्छ, तर जो मान्छे जसले जति भोग्या हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ त्यो कुराहरू के हो भनेर। बाहिरबाट चाहिँ लेखिहाल्न भनिहाल्न चाहिँ मन लाग्छ, भनिहाल्छन्। ए दोकानमा यहाँ चाहिँ अब यो हो के भन्छ यो झिङ्गा माछालाई पिस पकाएर तेलमा पकाएर अनि प्याक गरेको। यो चाहिँ 1 वर्षसम्म डेट चल्छ, 1 वर्षसम्म मजाले खाने अचार जस्तै। यो चाहिँ झिङ्गा माछाको माछा भन्छ के भन्छ, झिङ्गे माछा त भनिन्छ कि हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ? अनि यो चाहिँ खुर्सानीको पेस्ट चिल्ली, यो नि पकाएको तेलमै। अनि यो भयो मसिनो चप गार्लिक, चप गार्लिकलाई भुटेर अनि राखेको। खै यो चाहिँ अब कसरी खान्छ, हामी त खाँदैनौँ। अनि यो चाहिँ स्पेसल भइहाल्यो, यो चाहिँ माछालाई, काँचो माछालाई ब्लेन्डरमा हालेर पिसेर, अनि यो माछा 10 किलो छ भने 4 किलो 5 किलो नुन हालेर, अनि अर्को फिस के भन्छ त्यो फिस सस भन्ने हुन्छ, माछाको सस गरे त्यो हालेर 1 महिनासम्म यत्रो ठुलो डरममा हालेर यस्तै ढक्कन लाएर 1 महिनासम्म राख्छ। अनि यो कुहेपछि, कुहेको भन्ने कि रेडी हुने रहेछ। हाम्रो सिन्की 3 दिनमा हुन्छ, यिनीहरूको चाहिँ 1 महिना लाग्छ रे यो। अनि त्यसलाई फेरि निकालेर घोलेर अनि बोतलमा प्याक गरेर बोतलमा प्याक गरेर अनि बेच्छ। यो चाहिँ के को लागि युज गर्छ भन्दा जस्तै अब भेजिटेबलहरू, तरकारीहरू, तिहुन ताहुनहरू पकाउँदाखेरि चाहिँ माछाको गन्ध स्मेल आउनको लागि यो खोल्यो। अनि हामी त खोलेर सुँघ्न नि सक्दैन, म त एकदम नखाने नगर्ने पनि एकदम कडक आउँछ। अनि यसलाई चाहिँ खोलेर हाल्छ। अनि त्यो खाँदाखेरि माछाको गन्ध आउँछ क्या योहरू। अब काम धेरै छ, अब मप लाउन पुरै मप लाउने हो, मप लाउन यताउता कामहरू छ। अब चाहिँ म कस्तो अब ह्याप्पी तिज गरेर नाच्न लागिदिएको, डान्सिङ हानिदिन लाग्यो। अब के गर्ने, ह्याप्पी तिज, अरू के गर्नु। यही हो, पारी पारी आएका ढाका टोपी लाएर तिनै होला हाम्रा बाबा लिन आएका भन्दै नयाँ तिजको गीत डान्स। यो चाहिँ 12 बजीदेखि मप मात्रै लाउनु छ। काम चाहिँ धमाका भन्दा पनि अब चाहिँ आइस हाल्ने पालो आयो। यो चाहिँ अब यति आइस हालेपछि 2 घन्टालाई मस्त हुन्छ। आइस। आज चाहिँ हिजो दर खायो, आज के हो, आज कहिले हो दत्त्यन्त पनि पुरा रमाइलो छ नेपालमा चाहिँ। यहाँ पनि रमाइलै छ, काम कामै काम कामै काम। दाम कमाउन भनेर त आइयो विदेशतिर, तर छाँटकाट चाहिँ छैन है। गर्मी चाहिँ 40-50 पुगेछ। दुध खाने साथीहरू, दुध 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 अलमराईको ओरिजिनल, लेख्न चाहिँ ओरिजिनल लेख्छ है। ओरिजिनल डुप्लिकेट कम्पनीमै गएर सोध्नुपर्छ। यो पैसा फलेको टिपेको, यो चाहिँ पैसा फलिरहेछ अहिले, टिप्नमा व्यस्त पैसा। यो चाहिँ पैसा है। खलास। यो एक लटलाई पैसा टिपेर सिद्धियो। अब 2 घन्टापछि फेरि टिप्न आउनुपर्छ, 2 घन्टामा फेरि फलेर रेडी हुन्छ। अब चाहिँ त्यही झिङ्गा माछालाई चाहिँ अब के भन्छ यसलाई, केलाएको भन्दैन, यसलाई सफा गरेको। चाहिँ 1 किलो माछा लिएर बसेको छ क्लिन सफा गर्नु। यो चाहिँ यसरी सहिलो हुन्छ, एउटाले काटिदियो, मन्टा फालिदियो, चिरिदियो, अनि अर्कोले सर्छ। यो झिङ्गा माछा चाहिँ धेरै प्रेसर हुँदैन चाहिँ खानुहुन्न भन्छ। खै हामीलाई त न प्रेसर न के थाहै हुँदैन। ड्याम गम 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 भेटाए त दिइहाल्यो। हाम्रोमा चाहिँ यो ताजा आउँछ, फ्रेस। अनि महँगो पनि छ यो, यहीँ 35 रुपियाँ किलो पर्छ यो। अनि यो चाहिँ साइज हेरेर हुन्छ है पैसा चाहिँ यसको। सानो साइजकोलाई अलि सस्तै पर्छ, अनि ठुलो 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 साइज बढ्दै जान्छ, पैसा पनि बढ्दै जान्छ। यस्तो गऱ्यो भ्याइयो, सिद्धियो। छोयो कि निस्क्यो, छोयो कि निस्क्यो। बाहिर चाहिँ गर्मीको त के भन्ने कुरा। एकछिन यो घाममा गएर 10 मिनट बस्नुपर्छ, ठहरै बनाइदिन्छ। बानी नपरेको यो घाममा त यस्तै ठेला घुचाटेर नि दाम कमाएकै छन्। पुरान भाइ कैसे? कम किलो मोज? मोज कम किलो? किलो? पोर्तुगल? माइजी तला तासरा? यो चाहिँ सुन्तला, यो चाहिँ केरा सिधै भएछ यिनीहरूले चाहिँ। त्यही नि 5 रियाल किलो भन्यो, 3 किलो 10 रियालमा दियो भनेको मानेन। काम म चाहिँ अहिले बाहिर थोरै घुम्दै र शवारमा लिन हिँडेको CFC मा, यो निलो लेखेको ठाउँमा। यो चाहिँ ब्लु रुबिन भइहाल्यो। त्यो अल्सर शवारमा चाहिँ यहाँबाट।
शोरमा पनि लिएर आइयो, शोरमा पनि लिएर आएर पनि दिइसकेँ। अनि यो चाहिँ म किचनमा अहिले शोरमा दिएर यता किचनतिर आएको। अनि अब आजलाई चाहिँ भिडियो यति नै गर्नु पर्ला। भिडियो हेरेर चाहिँ भिडियोको प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नु होला। अनि च्यानललाई सब्सक्राइब, लाइक के के गर्नुपर्ने सब गरिदिनु होला है। आजलाई चाहिँ यति नै।